सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
असार 15 गते भक्तपुरको खरिपाटीमा सावित्री भट्टराईको हत्या भएको कुरा त यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हामी यो घटना कसरी घट्न पुग्यो, यसको कारण के थियो, यसै घटनाको बारेमा विस्तृत विवरण पेश गर्दैछौँ। नेपाली समाजमा आमालाई भगवानको रूपमा हेरिन्छ। आमाभन्दा ठुलो यो संसारमा कोही हुँदैन। 9 महिना कोखमा राखेर कति दुःख कष्ट गरेर आमाले आफ्ना सन्तानहरूलाई हुर्काएकी हुन्छिन्। तर एउटी आमाले आफ्नो सन्तानलाई हुर्काउन गरेको सङ्घर्ष र त्यागको कथा सबै सन्तानहरूले बुझ्छन् भन्ने छैन। भनिन्छ, पुरुषको तुलनामा नारीको पीडा नारीले नै बुझ्न सक्छन्। त्यसैले आमासँग छोराहरूभन्दा छोरीहरू बढी नजिक हुन्छन् र धेरै माया गर्छन्। तर यो भनाइ विपरीत भएको छ सावित्री भट्टराईको लागि, किनकि उनको आफ्नै छोरीद्वारा हत्या भएको छ। 2076 साल असार 15 गते भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका खरिपाटी बाँसबारी नजिक 61 वर्षीय सावित्री भट्टराईको उनकै छोरी ईश्वरी भट्टराईको ग्रान्ड डिजाइनमा हत्या भयो। भगवान सर आफ्नै आमालाई क्रूर र निर्दयी भएर हत्या गरेकी ईश्वरी भट्टराई छोरी र नारी जातिको नाममा नै कलङ्कको रूपमा निस्किइन्। आफूले खाइ नखाइ गरेर हुर्काएकी छोरीबाट नै 61 वर्षीय सावित्रीको निर्मम हत्या भयो। यस घटनाले यो देखाइरहेको छ कि अब नेपाली समाज कतातिर जाँदैछ, के भइरहेको छ आखिर नेपाली समाजमा, किन आफ्नै परिवारभित्रका मानिसहरूबाट यस्ता निन्दनीय घटनाहरू बारम्बार भइरहेका छन्। आफ्नो छोरीले यत्रो योजना बुनेर हत्या गर्दैछिन् भन्ने कुरा बिचरा सावित्रीलाई कसरी थाहा होस्। भारतबाट हत्याराहरू झिकाई घाँटी काटी निर्मम हत्या गरिएको यो घटनाले सारा दुनियाँलाई अचम्भित बनाएको छ, साथै चिन्तित पनि बनाएको छ। समाजमा घर परिवारमा कसको विश्वास गर्ने सावित्री हत्याकाण्डले प्रश्न उब्जाएको छ। सिन्धुपाल्चोक स्थायी घर भएकी सावित्री आफ्नो कान्छो ज्वाइँ सोनम थापा मगर र ईश्वरी भट्टराईसँग भक्तपुरको खरिपाटीमा बस्दै आएकी थिइन्। छोरी र ज्वाइँले चाँगुनारायण नगरपालिकाको खरिपाटीमा घर बनाएको 1.5 महिना मात्र भएको थियो। उक्त परिवारमा छोरी, ज्वाइँ, सासूका अलावा 4 वर्षको एक नाति पनि थिए। ईश्वरीको छोरा 4 वर्षको नाति दिप्सनलाई स्कुल पुर्याएर 15 गते बिहान छोरी ईश्वरी घरबाट निस्किइन्। ज्वाइँ सोनम होटल व्यवसायी हुन्। उनले काठमाडौँको सिनामङ्गलमा होटल व्यवसाय सञ्चालन गर्दै आएका छन्। साथै हालै रिलिजको सङ्घारमा रहेको चलचित्र एकलव्यको उनी निर्माता तथा कलाकार पनि हुन्। तसर्थ धेरैजसो उनी व्यस्त हुने भएको कारणले गर्दा सधैँभरि घर जाँदैनथे। त्यसै गरी उक्त घटनाको दिन पनि उनी घरमा थिएनन्। आइतबार घरमा ईश्वरी थिएनन्। घरमा सावित्री र नाति मात्र थिए। बिहान 9 बजेतिर दुईजना युवक पुगे। तीमध्ये एकजनालाई सावित्रीले चिनेकी थिइन्। उनी थिए सिराहाको कल्याणपुर नगरपालिका 2 घर भई हाल भक्तपुरको पुरानो ठिममा बस्दै आएका 23 वर्षका मोहम्मद नौसाद। मोहम्मदको साथमा गएका अर्का व्यक्तिलाई भने उनले चिनेको थिएनन्। मोहम्मद भने बेला बेलामा उनको घरमा गइरहन्थे। आमा खुवाउने औँसीमा समेत आमा भनेर खुवाउन उनी गएका थिए। सावित्रीसँग उनले 1.5 लाख रुपियाँ लिएर विदेश समेत गएका थिए। ती दुई युवकसँग पैसाको विषयमा आमाको एकछिन भनाभन पनि भएको थियो। त्यसपछि आमा नाति पुर्याउन स्कुलतिर लागिन् र आधा घन्टापछि उनी घर फर्किइन्। मोहम्मद नौसादसँगै गएका अर्का व्यक्ति भारतबाट आएका मोहम्मद रइस रहेको प्रहरीले खुलाएको छ। सावित्री घर फर्केपछि एकजनाले हातखुट्टा समात्ने र अर्कोले घाँटी काट्ने गरेर उनको हत्या गरे। बिहानको 11 नबज्दै सावित्रीको हत्या भइसकेको थियो। कसले किन मार्यो प्रहरीले अनुसन्धान गरेको 24 घण्टा नबित्दै हत्यारा पनि सार्वजनिक गर्यो। हत्यामा संलग्न 4 जना मध्ये हत्याको योजना बनाउने प्रमुख योजनाकारको रूपमा मृतक सावित्रीकै कान्छी छोरी ईश्वरी भट्टराई रहेको प्रहरीले बताएको छ। ईश्वरीकै 4 वर्षीय छोरा दिप्सनले मोहम्मद नौसादलाई चिनेको र उनी आफ्नो घरमा आएको कुरा प्रहरीलाई बताएपछि प्रहरीको लागि अनुसन्धान अझ सजिलो भएको थियो। मोहम्मद नौसाद 1.5 महिना अघि वैदेशिक रोजगारीको लागि दुबई पुगेका थिए। हत्या योजना सफल पार्नकै लागि उनी काठमाडौँ आएका रहेछन्। अभियुक्तहरूको मोबाइलको कल डिटेलबाट आइतबार राति नै मोबाइल लोकेसनको आधारमा धादिङको गजुरीबाट मोहम्मद नौसादलाई प्रहरीले पक्राउ गरेको छ। साथै घटनामा संलग्न अर्जुन कुमार भन्ने भोला कुमार र भारतबाट आएका मोहम्मद रसिदलाई प्रहरीले हेटौँडाबाट पक्राउ गरेर पनि सार्वजनिक गरिसकेको छ। सुन्दै अचम्मित लाग्ने यो घटना आखिर घट्नुको पछाडि कारण के छ त? सबैको चासोको विषय अहिले यही नै रहेको छ। विवाहित भइसकेकी ईश्वरीले श्रीमान र एक बच्चा हुँदाहुँदै पनि अर्कै व्यक्तिसँग यौन सम्बन्ध राखेकै कारण हत्या भएको अनुसन्धानबाट पुष्टि भएको छ। प्रहरीका अनुसार ईश्वरी र मोहम्मद नौसाद बीचको अवैध यौन सम्बन्धले नै आमा सावित्रीको ज्यान लिएको हो। उनीहरूबीच एक वर्षदेखि चिनजान भएको थियो। उनीहरू भक्तपुरमा सँगै एउटै गार्मेन्ट कारखानामा काम गर्ने गर्दथे। चिनजानकै क्रममा उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। एक वर्षदेखि नै उनीहरूबीच यौन सम्पर्क हुँदै आएको दुवैले स्वीकारेका छन्। ईश्वरीको एक छोरा र श्रीमान छन् भने आमा सावित्रीलाई केही वर्षदेखि श्रीमानले छोडेको र उनको छोरा नभएपछि उनी छोरी ज्वाइँकोमा बस्दै आएकी हुन्। सावित्रीको चार छोरीमध्ये ईश्वरी भने कान्छी छोरी हुन्। ईश्वरी र नौसाद बीच प्रेम सम्बन्धसहित यौन सम्पर्क समेत भइसकेका कारण उनीहरू एक अर्कालाई छोड्न नसक्ने अवस्थामा पुगिसकेका थिए। यस्तो अवस्थामा पुगिसकेको आफ्नो सम्बन्ध अचानक उनकी आमा सावित्रीलाई थाहा भयो र ईश्वरीलाई डर भयो कि अब यो सम्बन्ध उनका श्रीमानले पनि थाहा पाउनेछन्। तसर्थ उनीहरूले यो समस्याको हलको लागि सावित्रीको हत्या गर्नु नै उपयुक्त ठाने। त्यसैले उनले मोहम्मद नौसादसँग मिलेर हत्याको योजना बनाइन्। ईश्वरीकै योजना बमोजिम मोहम्मद नौसाद केही समयको लागि दुबई गएका थिए। दुबई जानु अगाडि ईश्वरीले नै मोहम्मद नौसादलाई सिम कार्ड किनेर दिएकी थिइन् र भनेकी थिइन्, मलाई मोबाइलमा फोन नगर्नु, नेपाल आएपछि पनि यही सिम प्रयोग गर्नु, म घरमा आमा एक्लै हुने वातावरण मिलाउँछु, उक्त समयमा आएर आमाको हत्या गर्नु। प्रहरीका अनुसार उनीहरूले आमा सावित्रीको हत्या गरिसकेपछि श्रीमान सोनाम थापा मगरलाई जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा नै बस्ने योजना बनाएका थिए। यही मास्टर प्लान बमोजिम नै दुबई गएका मोहम्मद नौसाद 1.5 महिनामा नै काठमाडौँ फर्किएका थिए। आफूहरू बीचको नाजायज सम्बन्ध बाहिर आउने डरले नै मृतककी छोरी सावित्री भट्टराईले आफ्नो आमालाई मार्नको निमित्त 12 लाखको सुपारी दिएकी थिइन्। त्यसपछि मोहम्मद नौसादले अर्जुन कुमार भन्ने भोला कुमारसँग सल्लाह गरी भारतबाट मोहम्मद रसिद भन्नेलाई नेपालमा बोलाई हत्या गर्न लगाएका हुन्। हत्या हुनुपर्ने अन्य पारिवारिक कारण त्यस्तो केही पनि आफूहरूले थाहा नपाएको छिमेकी तथा जानकारहरूले बताइरहेका छन्। उनीहरू बसिरहेको घर पनि ईश्वरी भट्टराईको नाममा नै थियो। अहिले ईश्वरीका पति सोनाम थापा मगर भने आफू पीडित भएको मिडियामा बताउँदै हिँडिरहेका छन्। चारैजना अभियुक्तहरूलाई पत्रकार सम्मेलनमा सार्वजनिक गर्दै एसएसपी सकुल थापाले भनेका छन्, उनीहरूलाई कर्तव्य ज्यान शीर्षक अन्तर्गत म्याद थपेर मुद्दा चलाइरहेका छौँ। अभियुक्तहरूलाई कडाभन्दा कडा कारबाही हुनेछ। उनीहरूलाई जन्मकैद पनि हुन सक्छ या त 10 वर्षसम्मको सजाय हुन सक्छ। हत्याकाण्डमा कसको कति संलग्नता छ त्यो अनुसारको कारबाही हुनेछ। उनीहरूलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने प्रहरीको अधिकार छ। उक्त अधिकारको प्रयोग गर्दै 25 दिनभित्रमा अनुसन्धान गरेर प्रहरीले कसलाई कति दण्ड सजाय हुने हो छुट्याउनेछ। प्रहरीले मृतक सावित्री भट्टराईको लासलाई पोस्टमार्टम गरी सम्बन्धित पक्षलाई बुझाइ पनि सकेका छन् र उनको दाह संस्कार समेत भइसकेको छ। यो घटनामा भने 24 घण्टा नपुग्दै अपराधी सार्वजनिक गरेका कारण नेपाल प्रहरीले पनि यतिखेर सबैतिर प्रशंसा पाइरहेको छ। तर पनि यो घटनाले हाम्रो नेपाली समाज कतातिर जाँदैछ भन्ने एउटा डरलाग्दो चित्र प्रस्तुत गरेको छ। हामी कहाँ दिन प्रतिदिन बारम्बार यस्तै प्रकृतिका घटनाहरू दोहोरिरहेका छन्। अब आफ्नै घर समाजमा पनि बस्न डर लाग्ने वातावरण बन्दै गइरहेको छ। हाम्रा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू कसैको पनि विश्वास गर्न नसकिने अवस्था भइरहेको छ। दर्शकवृन्द, पछिल्लो समयमा देशमा हत्या, हिंसा, बलात्कार दुई दुई गुणा, रात चौगुणा तीव्र रूपमा बढिरहेको छ। साँच्चीकै नेपालमा हरेक दिन काण्डै काण्ड घटिरहेको छ। देशकै राजधानी काठमाडौँ उपत्यकाभित्र मध्य दिनको 11 बजे नै यस्तो घटना घट्छ भने यसबाट शान्ति सुरक्षाको स्थिति कस्तो छ भन्ने प्रश्न हुन्छ। तसर्थ हामी सबैलाई सजग र सचेत भएर रहन आग्रह गर्दछौँ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? अवश्य प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि उत्प्रेरणा हो। यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला ताकि यो घटनाबाट हरेकले पाठ सिकुन्। यस्तै सत्य तथ्य समाचारहरूको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। साथै हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।